राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय रूपन्देहीले कक्षा 12 को वार्षिक परीक्षाका परीक्षार्थीहरूलाई सूचित गर्न हुन भन्दै एक पत्र लेखेको छ। सोही पत्रको विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड प्रदेश परीक्षा व्यवस्थापन कार्यालय रूपन्देहीले कक्षा 12 को वार्षिक परीक्षाका परीक्षार्थीलाई सूचित गर्न हुन भनी लेखेको पत्रमा यस्तो उल्लेख गरिएको छ। श्री प्रधानाध्यापक क्याम्पस प्रमुखज्यू, कक्षा 12 सञ्चालित सम्पूर्ण विद्यालय क्याम्पसहरू गुल्मी, पाल्पा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, नवलपरासी। प्रस्तुत विषयमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा संशोधित तालिका अनुसार 2082 वैशाख 21 गतेदेखि जेठ 2 गते बिहान 8 बजेदेखि 11 बजेसम्म कक्षा 12 को वार्षिक परीक्षा सञ्चालन हुने बेहोरा अवगत नै छ। उक्त परीक्षालाई व्यवस्थित मर्यादित तवरले सञ्चालन गर्नका लागि त्यहाँ विद्यालय क्याम्पसबाट माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुने परीक्षार्थीहरूलाई निम्न जानकारी सूचित गरी सोही बमोजिम अनिवार्य पालना गर्ने गराउने व्यवस्था मिलाउन हुन जानकारी गराइन्छ। 1. नियमित परीक्षार्थीहरू विद्यालयको पोसाकमा परीक्षा केन्द्रमा उपस्थित हुने व्यवस्था मिलाउने। तपाईहरू चाहिँ रेगुलर कक्षा 12 को परीक्षामा सहभागी हुने विद्यार्थी हुनुहुन्छ भने तपाईहरू चाहिँ अनिवार्य विद्यालय पोसाकमा चाहिँ परीक्षा केन्द्रमा चाहिँ उपस्थित हुनुहोला है। 2. परीक्षार्थीलाई प्रवेशपत्रको पछाडि उल्लेख भएको विवरण र जानकारी राम्रोसँग अध्ययन गर्न लगाउने। तपाईहरू चाहिँ कक्षा 12 को परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईले एकपटक तपाईको प्रवेशपत्रको पछाडि लेखिएका कुरालाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला है। नम्बर 3, परीक्षार्थीहरूलाई परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि बिहान 7:30 बजे नै परीक्षा केन्द्रभित्र पुगिसक्नुपर्ने व्यवस्था मिलाउने। कक्षा 12 को परीक्षामा तपाईहरू सहभागी हुँदै हुनुहुन्छ भने चाहिँ तपाईहरू परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि चाहिँ परीक्षा केन्द्रमा पुगिसक्नुहोला। तपाईहरूको परीक्षा बिहान 8 बजेदेखि हुन्छ भने तपाईहरू चाहिँ 7:30 बजे परीक्षा केन्द्रमा चाहिँ पुगिसक्नुपर्छ है। नम्बर 4, परीक्षा सुरु भएको 15 मिनट पश्चात बिहान 8:15 बजेपछि परीक्षा हलमा उपस्थित हुने परीक्षार्थीहरू उक्त दिनको परीक्षामा सहभागी हुन नपाउने सम्बन्धमा जानकारी गराउने। तपाईहरू चाहिँ परीक्षा सुरु भएको 15 मिनटपछि चाहिँ परीक्षा केन्द्रमा पुग्नुहुन्छ अथवा परीक्षा हलमा पुग्नुहुन्छ भने तपाईले सो दिनको चाहिँ परीक्षा दिन पाउनु हुँदैन, यो कुरा पनि ख्याल राख्नुहोला। नम्बर 5, परीक्षामा लैजान निषेध गरिएका मोबाइल फोन, स्मार्ट घडी लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस परीक्षा हलमा लगेको पाइएमा परीक्षा रद्द गरी उक्त सामग्री जफत गरिने र नियमअनुसार कारबाही हुने बारे जानकारी गराउने। तपाईहरूलाई चाहिँ परीक्षा हलमा लैजान निषेध गरिएका सामग्री के के छन् त? एउटा चाहिँ मोबाइल फोन रहेको छ, स्मार्ट घडी लगायतका चाहिँ इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ लैजान निषेध गरिएको छ। यदि तपाईले चाहिँ परीक्षा हलमा लैजान निषेध गरिएका सामग्रीहरू लगेको पाइएमा चाहिँ उक्त सामग्री जफत गरिनेछ र तपाईलाई नियमअनुसार चाहिँ कारबाही हुनेछ है, यो कुरा पनि याद गर्नुहोला। त्यसैगरी 6 नम्बरमा परीक्षाको लागि चाहिने ग्राफ पेपर, चार्ट, गोसडा भौचर, ब्याङ्क नगदी किताब, लग टेबल, IS code, प्राविधिक धारतर्फका विद्यार्थीले नेपाली कागज, लिगल ड्राफ्टिङको परीक्षा दिने विद्यार्थीले जस्ता सामग्री परीक्षार्थी स्वयंले रुजु गराई परीक्षा हलमा लैजान पाउने। तपाईहरूलाई चाहिँ परीक्षाको लागि आवश्यक पर्ने ग्राफ पेपर, चार्ट, गोसडा भौचर, ब्याङ्क नगदी किताब, लग टेबल, IS code, Nepali कागज जस्ता सामग्रीहरू चाहिँ तपाईले घरदेखि नै लिनुपर्छ है, तपाईलाई परीक्षा केन्द्रमा दिइँदैन, यो कुरा पनि ख्याल गर्नुहोला। नम्बर 7, परीक्षार्थीलाई आफ्नो नाम, थर, जन्ममिति, परीक्षा दिने विषय, विषय कोड आदि रुजु गर्न लगाई कुनै त्रुटि देखा परेको खण्डमा विद्यालयको पत्र र प्रवेशपत्र सहित सुधारका लागि समयमै बोर्डमा पठाउने। परीक्षार्थीलाई चाहिँ आफ्नो नाम, थर, जन्ममिति, परीक्षा दिने विषय, विषय कोड आदि तपाईहरुको चाहिँ कुनै फरक परेको छ, त्रुटि भएको छ भने तपाईले आफ्नो विद्यालयमा चाहिँ भन्नुहोला है। र विद्यालयले चाहिँ विद्यार्थीको फरक परेको नाम, थर, जन्ममितिहरूको बारेमा चाहिँ पत्र लेखी प्रवेश पत्रसहित सुधारका लागि चाहिँ बोर्डमा चाहिँ तपाईहरुले पठाउनु पर्नेछ। र यहाँनिर सहयोगको लागि धन्यवाद भनेर लेखिएको छ। रमाकान्त तिवारी कार्यालय प्रमुख भनेको छ र बोधार्थ श्री राष्ट्रिय परीक्षा बोर्ड पनिका कक्षा 11 र 12 सानोठिमी भक्तपुर भनेको छ। I hope तपाईलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।